नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल मंसिर 21 गते आइतबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरुको माझ सदा जस्तै आज पनि म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, हामीले देशना गर्दै आइरहेको भगवान बुद्धका शिक्षाहरू, भगवान बुद्धका मार्गहरू, भगवान बुद्धका सत्यहरूलाई हामीले उजागर गर्दै सत्य तथ्य यथार्थ परमार्थलाई हामीले प्रकाश पार्दै धर्मदेशना गर्दै आइरहेका थियौं। र आज पनि तपाईहरूको लागि विशेषतः बुद्ध शिक्षाले हामीलाई के सिकाउँछ, यो मानव चोला प्राप्त गरिसकेका हामीले बुद्ध शिक्षालाई अपनायौं भने कस्तो आनिशंस प्राप्त हुन्छ र मनुष्य जीवन सार बनाउनको निमित्त, मनुष्य जीवन अर्थमय बनाउनको निमित्त बुद्ध शिक्षाको महत्व कतिको छ हैन भन्ने जस्ता विभिन्न विषयहरूमाथि हामीले प्रकाश पार्दै देशना गर्दै आइरहेको सन्दर्भमा आज पनि बुद्ध शिक्षा हाम्रो जीवनमा किन महत्व छ, बुद्ध शिक्षाले हामीलाई वास्तवमा के सिकाउँछ भन्ने विषयमा र बुद्ध शिक्षा भनेको कस्तो शिक्षा हो भन्ने जस्ता विषयमाथि हामी आज चर्चा गर्छौं। त उपासक उपासिकाहरू, भगवान बुद्धले जति पनि उपदेशहरू दिनुभयो ती उपदेशहरू कल्पना गरेर, विचार गरेर, चिन्तना गरेर, अन्दाज गरेर, अनुमान गरेर बताउनु भएको उपदेशहरू होइन। जति पनि उपदेशहरू उहाँले देशना गर्नुभयो ती सम्पूर्ण उपदेशहरू आफ्नै अनुभवबाट उत्पन्न भएका सत्य तथ्य यथार्थ र परमार्थहरूलाई मात्रै भगवान बुद्धले देशना गर्नुभयो। त्यसैले उहाँका हरेक उपदेशहरू सत्य नै हुन्छ। किन? अनुभवबाट निस्केका उद्गारहरू भएको कारणले गर्दाखेरि ती उद्गारहरू सत्य नै हुन्छ। कल्पना, विचार, चिन्तना, अनुमान गरेर व्यक्त गरिएका उद्गारहरू सत्य नै हुन्छन् भन्ने त हुँदैन।
पनि सक्ला, नहुन पनि सक्ला, त्यसमा कुनै ग्यारेन्टी छैन। तर भगवान बुद्धका वचनहरू आफ्नै अनुभवले बताइएका उपदेशहरू भएको कारणले गर्दाखेरि जीवनका भोगाईहरू हैन उपदेशको रूपमा बताउनु भएको कारणले गर्दाखेरि ती सम्पूर्ण उपदेशहरू चाहिँ सत्य नै हुन्छ, त्यसमा ग्यारेन्टी भएको शिक्षा भयो। त्यसैले भगवान बुद्धका हरेक शिक्षाहरू भनेको, बुद्ध शिक्षा भनेको नैतिक शिक्षा हो, नैतिक शिक्षा हो। किन नैतिक शिक्षा त भन्दाखेरि सकल प्राणी मात्रको लागि बुद्ध शिक्षाले चरित्रवान बनाउँछ, सदाचारको विकास गर्दछ। त्यसैले चरित्र र सदाचार विकास गर्ने शिक्षा भएको कारणले गर्दाखेरि बुद्ध शिक्षालाई नैतिक शिक्षा भनेर भनिन्छ। यो चरित्र र सदाचार, सद्भाव, सदाचार किन विकास हुन्छ त भन्दाखेरि भगवान बुद्धको शिक्षामा मैत्री र करुणा गुण धर्मले ओतप्रोत भएको शिक्षा भएको कारणले गर्दाखेरि, उपदेश भएको कारणले गर्दाखेरि, मैत्री र करुणाले ओतप्रोत भएकै कारणले गर्दाखेरि चरित्रहरू विकास हुन्छ, सदाचार विकास हुन्छ, सद्भावहरू विकास हुन्छ। यो चाहिँ मैत्री र करुणा गुणधर्मले अभिवृद्धि गर्ने विषयवस्तुहरू भयो, हैन। त्यसैले भगवान बुद्धको शिक्षा नैतिक शिक्षा हो, जसले चरित्र विकास गर्छ, सद्भाव सदाचार विकास गर्छ, जसमा मैत्री र करुणा गुणधर्मको पनि विकास हुन्छ। अब किन मैत्री र करुणा विकास हुन्छ त भन्दाखेरि भगवान बुद्धको शिक्षाले के भन्छ, के सिकाउँछ? अरूको लागि सुख शान्ति दिन सक्नुपर्छ, आफ्नो लागि मात्रै सुख शान्ति अभिवृद्धि गर्ने होइन, अरूको लागि पनि सुख शान्ति अभिवृद्धि गर्नुपर्छ। माने आफ्नो लागि मात्रै जिउने होइन, अरूको लागि पनि जिउनु पर्छ, हैन। अब जो व्यक्ति अरूको लागि पनि जिउन सिकेको हुन्छ, जानेको हुन्छ, उसमा त मैत्री गुणधर्म त विकास हुने नै भयो। अरूको लागि सुख शान्तिको लागि पनि जिउने भनिसकेपछि त अरूको लागि सुख दिने भयो नि त, अरूको लागि शान्ति दिने भयो नि त। त्यसैले भगवान बुद्धको शिक्षाले हामीलाई के पनि सिकाउँछ, सकेसम्म हामीले अरूको लागि सुख र शान्ति नै दिने, नसके दुःख र अशान्ति नदिने, हैन। अब अरूलाई दुःख र अशान्ति नदिने भन्ने भगवान बुद्धको जुन शिक्षा छ त्यसले चाहिँ करुणा गुणधर्मको विकास गर्छ। अरूलाई दुःख शान्ति त दिँदै नदिने, अरूमा भएको दुःख र अशान्तिलाई बरु निर्मूल गरिदिने, हैन। आफू त सुखी हुने नै, बुद्ध शिक्षाले के सिकाउँछ, आफू त सुखी हुने नै, अरूलाई पनि सुख र शान्ति दिने, त्यो सिकाउँछ। अरूलाई मात्रै सुख शान्ति दिएर आफू दुःख र अशान्तिमा बस भनेको पनि छैन। आफू पनि सुख शान्तिपूर्वक जीवनयापन गर्नुपर्छ। जो आफू सुख र शान्तिमा जिउन सक्छ उसले मात्रै त अरूलाई सुख र शान्ति दिन सक्छ त। आफू नै दुःख र अशान्तिमा छ भने अरूले अरूलाई कसरी सुख र शान्ति दिन सक्छ, हैन र? त्यसैले भगवान बुद्धको शिक्षाले के भन्छ, आफू पनि सुख र शान्तिले जिउने र अरूलाई पनि सुख शान्ति प्रदान गर्ने, यो मैत्री गुणधर्म, हैन। आफ्नो जीवनमा भएका दुःख र अशान्तिहरूलाई निर्मूल गर्ने, निर्मूल त गर्ने, हामीले चाहिँ आफ्नो जीवनमा मात्रै दुःख र अशान्ति पालेर हैन, अर्काको मात्रै दुःख र अशान्तिलाई मात्रै फालेर जिउने त होइन। आफ्नो पनि जीवनमा दुःख अशान्ति छ भने त्यस्तो दुःख अशान्तिलाई पनि फालेर अरूको जीवनमा पनि दुःख अशान्ति छ भने मेरो दुःख र अशान्ति मात्रै फालेर जिउने हो नि त, अर्काको जीवनको दुःख र अशान्ति त अब हैन कहाँ सकिन्छ भने जस्तो होइन कि आफ्नो क्षमता गच्छे छ भने अर्काको दुःख र अशान्तिलाई पनि हामीले के गर्नुपर्छ? निरोध गर्नुपर्छ। यसरी भगवान बुद्धको शिक्षामा मैत्री र करुणा गुणधर्मको विकास हुन्छ। त्यसैले सकेसम्म अरूलाई पनि सुख र शान्ति नै दिने, सकिएन भने अरूलाई दुःख र अशान्ति भए पनि नदिने। भगवान बुद्धले यसरी नै सिकाउनुहुन्छ। बुद्ध शिक्षाले हामीलाई यही कुराहरू सिकाउँछ। त यो के हो त? मैत्री र करुणा गुणधर्म विकास भनेको चाहिँ यो मानवताको गुणधर्म हो। मैत्री र करुणा गुणधर्म भनेको मानवताको गुणधर्म। यो चाहिँ यदि तपाई मानव भएर जिउनु भएको छ भने त्यो व्यक्तिमा मानवता छैन भने त्यो मानव दानव बन्छ, त्यो मनुष्य पशु समान हुन्छ। मानवता नै छैन। मानवता गुणधर्म भनेकै मैत्री र करुणा हो। अब तपाई मनुष्य भएर जन्मिएर तपाईसँग मैत्री र करुणा छैन भने अब तपाई मानव भएर पनि दानव जस्तै हुन्छ। तपाईको चाहिँ तपाई मनुष्य भएर पनि पशुत्वमा झर्छ तपाई, मैत्री र करुणा गुणधर्म भएन भने। किन भन्दाखेरि तपाईमा मानव भएर जन्मे पनि मानवता छैन भने त्यो मानवको कुनै अर्थै भएन नि, मानवता नै छैन। त्यही भएर यो मनुष्य जीवनको रस, मनुष्य जीवनको रस भन्छ। यदि तपाईमा मैत्री र करुणा गुणधर्म छैन भने तपाईको जीवनमा मनुष्य जीवनको रस नभएको मान्छे, स्वाद नभएको मान्छे, गुण नभएको मान्छे हैन। अब स्वाद छैन, रस छैन, गुण छैन भने त त्यो मानव जीवनको पनि कुनै अर्थ रहेन। गुणै छैन, रसै छैन, स्वादै छैन। अब जस्तै तपाईको घाममा बस्यो भने घामले त न्यानो बनाउनु पर्छ नि त। अब त्यो न्यानो बनाउने त उसको गुणधर्म हो नि त, उसको रस हो नि त त्यो, हैन। अब घाममा बसेर पनि न्यानो छैन, न्यानो पार्दैन भने त्यो घामको कुनै अर्थै भएन। आगोले पोल्छ हैन, उसको स्वभाव हो, त्यो गुणधर्म हो नि त। आगोको गुण भनेकै पोल्ने हो नि त, तातो स्वभाव प्रदान गर्ने हो नि त। अब आगोले त्यसो दिएन भने त अहिले आजकल बजारमा त्यस्तो बत्तीहरू आउँछ नि त, आगो बलेको जस्तो, दियो बलेको जस्तो। त्यो वास्तवमा हैन नक्कली हो नि त, त्यो सत सक्कली होइन। यदि तपाईमा मैत्री र करुणा गुणधर्म छैन भने तपाईको यो मनुष्य जीवन नक्कली हुन्छ क्या, सक्कली हुँदैन। गुणधर्मै छैन, अनि गुणधर्म त चाहियो नि। त्यसको महत्व वृद्धि गर्नको निमित्त, त्यसको अस्तित्व रहनको निमित्त गुणधर्म चाहिन्छ, हैन। अब पानी छोयो भने भिज्नुपर्छ, पानी छोएर पनि भिजेन भने त्यो पानीको त कुनै अर्थै भएन। पानीको गुणधर्म भनेकै उसले भिजाउने हो नि त, प्यास मेटाउने, भिजाउने, हैन, विभिन्न गुणहरू हुन्छ नि त पानीको। बग्ने, हैन, पानीको गुणै बग्ने हो। अब पानी बगेन भने त त्यो पानीको त के अर्थ भयो भने जस्तो यदि तपाईको जीवनमा मैत्री र करुणा छैन भने तपाईको मानव जीवनको कुनै रस छैन, नक्कली भयो, त्यो सक्कली भएन। त बुद्ध शिक्षाले हामीलाई चाहिँ अब के शिक्षा दिँदो रहेछ त भन्दाखेरि हामीलाई मानवलाई मानव बन्न सिकाउँछ के तपाईको चाहिँ बुद्ध शिक्षाले त्यो सिकाउँछ हैन। यो संसारमा यस्तो दुर्लभ मनुष्य जीवन हामीले प्राप्त गरिसकेका छौँ, मानव जीवन हामीले प्राप्त गरिसकेका छौँ भने त्यो मानव जीवनको महत्त्व दर्शाउँदछ क्या बुद्ध शिक्षाले चाहिँ मानव जीवनको महत्त्व दर्शाउँछ। त्यसैले मानवलाई मानव बनाउने शिक्षा बुद्ध शिक्षा, देवताहरूलाई सही देवता बनाउने शिक्षा बुद्ध शिक्षा, सकल प्राणी मात्रहरूलाई सही मानेमा प्राणी बनाउने शिक्षा बुद्ध शिक्षा। र हाम्रो सन्दर्भमा भन्ने हो भने त मानवलाई मानव, सही मानव बनाउने हैन शिक्षा नै बुद्ध शिक्षा हो भन्ने कुरालाई पनि हामीले बुझ्नुपर्छ, जान्नुपर्छ। त्यसैले संसारमा जो कोही मानवहरू किन नहोस्, मनुष्य भएर जन्मिएका जो कोही किन नहोस्, सबैले बुद्ध शिक्षालाई अपनाउनु पर्छ, अनि मात्रै मानव जीवन धन्य हुन्छ, नत्र हुँदैन। मानव भएर जन्मेर नै मानव बन्न नसकिने धर्म हामीले चाहिँ अपनाउँदै गयौँ भने हैन, त्यो शिक्षा त्यो मार्गले त हामीलाई जीवन सार्थक बनाउन सक्दैन, जीवन सार्थक बनाउन सक्दैन। त्यसैले अन्ततः यो जीवनलाई धन्य बनाउने हो भने, मानव चोलालाई साकार बनाउने हो भने ढिलो चाँडो यो बुद्ध शिक्षालाई जीवनमा अपनाउनै पर्छ। बुद्ध शिक्षा जीवनमा अपनाउनै पर्छ। त्यस्तो शिक्षा हो बुद्ध शिक्षा भनेको चाहिँ जीवनलाई नै सार्थक बनाउने शिक्षा हो नि त, जीवनलाई नै सार्थक बनाउने शिक्षा। किन त भन्दाखेरि बुद्ध शिक्षाले हामीलाई पाप के हो, पुण्य के हो त्यो स्पष्ट रूपमा बताउँछ, स्पष्ट रूपमा सिकाउँछ, स्पष्ट रूपमा देखाउँछ। पाप के हो, पुण्य के हो। तपाई हामी मुखले त पाप धर्म भनेर हिँडिरहेका हुन्छौँ। कति मान्छेलाई त आफूले बोलिएको पाप के हो भन्ने कुरालाई पनि थाहा हुँदैन, पुण्य के हो भन्ने कुरा पनि थाहा हुँदैन। उसले पाप गरिरहेको छ तर पाप भनेर थाहा हुँदैन, पुण्य गरिरहेको छ कतिले त कहिलेकाहीँ त्यो पुण्य गरिरहँदाखेरि पनि यो पुण्य हो है भन्ने कुरा पनि थाहा हुँदैन। त्यसैले पाप के हो पुण्य के हो भन्ने स्पष्ट दर्शन गराउने शिक्षा बुद्ध शिक्षा। यद्यपि हाम्रो यो मन भनेको चाहिँ पुण्यमा भन्दा पापमा नै रमाउँछ, धेरै रमाउँछ। यो मन भनेको चाहिँ पापमै रमाउँछ तपाईँको, पुण्यमा त छटपटिन्छ तपाईँको कहिलेकाहीँ। यो चाहिँ हो, यो कुरालाई जानेर बुझेर प्रज्ञा वृद्धि गरेर यो मनलाई हामीले संयम बनाउँदै हैन, यसलाई सुरक्षित बनाउँदै, यसलाई चाहिँ तालिम दिँदै पापमा रमाउने यो मनलाई पुण्यमा रमाउन दिन लगाउन सक्नुपर्छ हामीले। र त्यो कार्य चाहिँ बुद्ध शिक्षाले गर्छ। प्राय जस्तो मान्छेहरूको यो संसारमा मनुष्यहरू जन्म लिइसकेपछि यो मन भनेको केमा रमाउँछ त भन्दाखेरि पापमै रमाउँछ, पुण्यमा रमाउँदैन। जुन दिन तपाईँको मन पुण्यमा रमाउन थाल्यो, सोच्नुहोस् तपाईँले सही मानेमा जीवन जिउनु भयो। जबसम्म तपाईँको जीवनमा यो मन पापमै रमाइरहेको हुन्छ, तपाईँले वास्तवमा जीवन जिएकै छैन, जिएकै हुँदैन।
जुन दिनबाट तपाईले पुण्यमा आफ्नो मन रमाउन थाल्छ, तब सोच्नुहोस् तपाईले बल्ल मैले यो मनुष्य जीवन जिउन थालेँ भनेर तपाईले बुझिलिँदा हुन्छ। नत्र भने त संसारका मान्छेहरू त कति छन् तपाईको चाहिँ पापमै रमाइरहने हुन्छ। मन त्यस्तो खालको हुन्छ क्या तपाईको मनैको स्वभावै त्यस्तो हो। तपाईको मान्छेहरूले पाप गर्दै हिँड्यो, पापमा रमाएर हिँड्यो भनेर चाहिँ आश्चर्य मान्नु पर्दैन तपाईको। यो मनको स्वभावै त्यस्तो हुन्छ कि पापमै रमाउने। अब त्यस्तो पापमा रमाउने मनलाई पुण्यमा रमाउनको लागि जुन ऊर्जा चाहिन्छ, जुन शक्ति चाहिन्छ, जुन मार्ग चाहिन्छ, जुन शिक्षा चाहिन्छ, त्यो शिक्षा, त्यो मार्ग, त्यो ऊर्जा बुद्ध शिक्षाले दिन्छ। तपाईले सही मानेमा बुद्ध शिक्षालाई अपनाउनु भयो भने अब तपाईको मन पापमा होइन पुण्यमा रमाउन थाल्छ, पुण्यमा रमाउन थाल्छ तपाईको। अहिले तपाईले धर्म देशनाहरू सुन्दा सुन्दै कति वर्ष पुग्यो हैन, भगवान बुद्धको उपदेशहरू सुन्दा सुन्दै हामीले दानशील भावनादि कुशल कर्म पनि गरिसके हैन। अहिले कस्तो छ तपाईको मन? अहिले पनि पहिला जस्तै धर्म देशनाहरू सुन्नु अगाडिका समयहरूमा जस्तै यो मन चाहिँ विभिन्न किसिममा चाहिँ रमाउन थाल्छ कि, या धर्म देशनाहरू सुनिसकेपछि अब चाहिँ यो मन चाहिँ अलिकति बेग्लै तरिकाले यो पुण्यमा रमाउन थालिसक्यो भन्ने तपाईलाई लाग्यो? कस्तो छ तपाईको अनुभव? कस्तो छ तपाईको अनुभव, हैन र? अब यो संसारिक माया मोहको जालमा, संसारिक बन्धनमा, संसारिक विषयवस्तुहरूमा मात्रै तपाईको मन रमाइरहेको छ भने त्यसले त तपाईलाई धर्म कर्म गर्न दिँदैन, त्यसले त तपाईलाई पापमै तपाईलाई लगिहाल्छ। भनेको मतलब तपाईको मन पापमा रमाइरहेको छ होइन। यो जीवनको यथार्थतालाई बुझ्ने, जीवनलाई सार बनाउने जुन कुशल कर्महरू छन्, कार्यहरू छन्, दान गर्ने, शील पालन गर्ने, ध्यान भावना गर्ने, सत्सङ्गत गर्ने, हैन, संवेग उत्पन्न हुने स्थानहरूमा पाइला टेक्ने, अनि त्यस्तै गरी तपाईको चाहिँ मैत्री वृद्धि भएको, करुणा वृद्धि भएको, हैन, लोभ, लालच, द्वेष, रिस, राग, मोहबाट बिल्कुलै अलग भएर आएको, हैन, तपाईको जीवनमा दुःख, शोक, पीडाहरू आउँदाखेरि पनि त्यसलाई धैर्य गर्न सकेको, सहन सकेको, जीवनमा समस्याहरू आउँछ त्यस्तो समस्याहरूसँग पनि जुड्न सकेको, हैन र? अनि जीवनमा ठुला ठुला चाहिँ निर्णयहरू लिनुपर्ने हुन्छ कहिलेकाहीँ जीवनको यात्रामा हेर्दै गर्दाखेरि, त्यस्तो बेलामा पनि निर्णय गर्न सकेको तपाई आफैले अनुभव गर्न सक्नुहुन्छ क्या। यो बुद्ध शिक्षा तपाईले सिक्दै जानुभयो, बुद्ध शिक्षाले अपनाउँदै जानुभयो भने त्यस्तो तपाईलाई अनुभव भएको छ कि छैन? त्यस्तो छ भने तपाईको मन चाहिँ अब पुण्यमै रमाउन थाल्छ, पुण्यमै रमाउन थाल्छ। हो, त्यसैले बुद्ध शिक्षाले के गर्छ त भन्दाखेरि हाम्रो यो मन पापमा भन्दा पनि पुण्यमा रमाउने गुणधर्मको विकास गरिदिन्छ। त्यसले त्यस्तो गरिदिन्छ तपाईलाई चाहिँ यो बुद्ध शिक्षाले तपाईको जीवनको युटर्न गरिदिन्छ क्या तपाईको चाहिँ। अब किन भन्दाखेरि हाम्रो त के छ त भन्दाखेरि सुरुमा भगवान बुद्धको शिक्षा हामीले थाहा नपाएसम्म त यो हाम्रो जीवन त पुरै तपाईको चाहिँ यो कोहोरो होइन, यो संसारिक विषय वस्तुमै लागेको हुन्छ, संसारिक विषयवस्तुमै रमाइरहेको हुन्छ कि यो मन चाहिँ। त बुद्ध शिक्षाले हामीलाई बिस्तारै बुझाउँदै, सम्झाउँदै, हैन, प्रेरणा दिँदै, हौसला दिँदै यो मनलाई चाहिँ सही मार्ग प्रदान गर्छ के। यो तिम्रो मनको वास्तविक मार्ग के हो, धरातल के हो भन्ने कुरा उसले ठ्याक्कै छुट्याइदिइहाल्छ के, छुट्याइदिइहाल्छ। हो, यो पनि बुद्ध शिक्षाले हामीलाई प्रदान गर्ने गुणधर्म भइहाल्यो। अब तपाईले चाहिँ पुण्य र पाप मात्रै उसले छुट्याउँदैन, र पुण्य र पाप भन्ने बित्तिकै कर्मको कुरा आउँछ। पुण्य पनि कर्मले प्राप्त गर्छ, पाप पनि कर्मले नै प्राप्त गर्ने हो। कसैले तपाईलाई पापी बनाउँदैन, कसैले तपाईलाई पुण्यवान बनाउँदैन। तपाई पुण्यवान बन्ने कि तपाई पापी बन्ने भन्ने कुरा तपाईकै कर्मले निर्धारण गर्छ, हैन? तपाईकै कर्म भनेको मतलब तपाईको यो शरीर वचन मनले गरिने काम, त्यसलाई नै कर्म भनिएको हो। त्यही कर्मले तपाईलाई पापी पनि बनाउँछ, त्यही कर्मले तपाईलाई चाहिँ पुण्यवान पनि बनाउँछ। त्यही शरीर वचन मनले नै बनाउने हो। अब बुद्ध शिक्षाले तपाईलाई के सिकाउँछ त भन्दाखेरि तपाईलाई पापी होइन, तपाईलाई पुण्यवान बन्न सिकाउँछ। अब हुन त हाम्रो यो मन पापमा रमाउने भएको हुनाले हामी त पापी नै भइरहेको हुन्छ, हैन? त्यो पापमै रमाउने भएको हुनाले अब पुण्यमा रमाउन सकेको हुँदैन। तर बुद्ध शिक्षाले त तपाईलाई पुण्यमा रमाउन सिकाउँछ भनेको मतलब के हो त? तपाईलाई पुण्यवान बनाउँछ कि। त्यस्तो हो नि त बुद्ध शिक्षाले तपाईलाई। अब त्यो पुण्यवान र त्यो पापी, अब पापीबाट बचाएर, तपाईको पापबाट बचाएर, तपाई पापी हुनबाट बचाएर पुण्य गर्न सिकाउँछ, पुण्यवान बन्न सिकाउँछ। त्यो केले के गराउने? तपाईको कर्मले। अब कर्म भन्ने बित्तिकै तपाईको चाहिँ यही शरीर वचन मनबाट गरिने कर्म। अब कर्म नै तपाईको सुधारिदिन्छ क्या तपाईको बुद्ध शिक्षाले। अब कर्म सुधारिदिन्छ भनेपछि कुशल कर्म र अकुशल कर्म भन्ने हुन्छ, हैन? कुशल कर्म भनेको चाहिँ शरीर वचन मनबाट गरिने असल कुशल कर्मलाई कुशल कर्म भनेर भनिन्छ। अकुशल कर्म भनेको शरीर वचन मनबाट गरिने, हैन, अकुशल, हैन, पाप कर्मलाई चाहिँ अकुशल कर्म भनेर भनिन्छ, हैन? अब भगवान बुद्धले यो पनि सिकाउनु भएको छ कि कुशल कर्म भनेको के कर्मलाई कुशल कर्म, अकुशल कर्म भनेको चाहिँ कस्तो कर्मलाई अकुशल कर्म भनेर भनिन्छ भन्ने कुरा चाहिँ सिकाउनु भएको छ, हैन? जस्तै शरीरबाट गरिने तीनवटा कर्महरू, मनबाट गरिने तीनवटा कर्महरू र वचनबाट गरिने तीनवटा कर्महरू छन्। वचनबाट गरिने चारवटा कर्महरू छन्, जसलाई 10वटा कुशल कर्म, 10वटा अकुशल कर्म भनेर भनिन्छ। र बुद्ध शिक्षाले हामीलाई कुशल कर्म गर, अकुशल कर्म त्याग भनेर सिकाउँछ के। जस्तै कुशल कर्म गर, अकुशल कर्म त्याग भन्ने बित्तिकै तपाईको चाहिँ अकुशल कर्म त्याग्ने भनेको अकुशल कर्म पहिला बुझ्नु पर्यो। जस्तै पानातिपाता, अदिन्नादाना, हैन, तपाईको चाहिँ कामेषु मिथ्याचारा, यो चाहिँ शरीरबाट गरिने अकुशल कर्म। प्राणी हिंसा गर्ने, हत्या हिंसा गर्ने, चोरी गर्ने, डकैती गर्ने, भ्रष्टाचार गर्ने, हेनतेन, हैन, कामेषु मिथ्याचार, पञ्चकाम गुणमा आसक्त भएर जीवनयापन गर्ने, हैन, यो चाहिँ दुर्व्यवहार गर्ने, अतिचार गर्ने, काम वासनामा लिप्त हुने जस्ता कामहरू चाहिँ कामेषु मिथ्याचारमा पर्छ, हैन। यो चाहिँ शरीरबाट गरिने यो अकुशल कर्महरूबाट अलग हुन सिकाउँछ। यो चाहिँ अकुशल कर्म हो है, यसलाई त्याग्नुपर्छ भन्ने सिकाउँछ। त वचनद्वारा गरिने तपाईको मुसावादा, पिसुन वाचा, फरुस वाचा, सम्फप्पलाप वाचा भनेर छ। मुसावादा भनेको झुटो कुरा, हैन, पिसुन वाचा भनेको चुगली, फरुस वाचा भनेको चाहिँ कडा शब्द प्रयोग गर्ने, सम्फप्पलापा वाचा भनेको व्यर्थका कुरा। यस्ता कुराहरू चाहिँ अकुशल हो है, यो अकुशल कर्म है, वचनद्वारा गरिने अकुशल कर्म भनेर चाहिँ यसलाई चाहिँ के गर्नुपर्छ, अकुशल कर्म भनेको त उसले त पाप वृद्धि गराउँछ, हैन, यस्ताबाट बच्नुपर्छ भनेर अकुशल कर्म त्याग्नुपर्छ भनेर सिकाउँछ। अनि मनबाट गरिने अविज्जा, अविज्जा भनेको लोभ लालच, लोभ तृष्णामा फुल्ने, अनि व्यापाद भनेको क्रोध, रिस, द्वेष पाल्ने। मिथ्या दृष्टि भनेको चाहिँ गलत धारणा पाल्ने, यो मनमा गलत धारणा राख्ने, यो चाहिँ मनद्वारा गरिने अकुशल कर्महरू, यस्तालाई त्याग्नुपर्छ भन्न सिकाउँछ। अब त्याग्नुपर्छ भन्न सिकाउँदाखेरि नै तपाईको चाहिँ कुशल कर्म भन्ने बित्तिकै के सिकाउँछ त भन्दाखेरि तपाईको चाहिँ पानातिपाता वेरमणि, यानि पानातिपाता विरति, प्राणी हिंसा नगर्ने। ठ्याक्कै तपाईको अघि चाहिँ शरीरबाट गर्ने कर्महरूलाई अब कुशल कर्म भनेपछि त्यस्ता शरीरबाट गर्ने अकुशल कर्मलाई त्याग्नु नै कुशल कर्म हो। प्राणी हिंसा नगर्ने, पाणातिपाता विरति, अदिन्नादान विरति, कामेषु मिथ्याचारा विरति, हैन, मुसावादा विरति, पिसुन वाचा विरति, फरुस वाचा विरति, सम्पप्पलाप वाचा विरति। अनि अविज्जालाई चाहिँ अनविज्जा, लोभ लालच तृष्णामा नबुल्नु। व्यापाद द्वेषलाई चाहिँ अव्यापाद, द्वेष रिस क्रोध फाल्नु, नपाल्नु। अनि मिथ्या दृष्टि जुन गलत धारणा छ त्यसलाई सम्यक दृष्टि, सही धारणा ग्रहण गर्ने, यसलाई चाहिँ कुशल कर्म भनेर भनिन्छ। उपासक उपासिकाहरू, कुशल कर्म भनेर भनिन्छ। हो, बुद्ध शिक्षाले हामीलाई के सिकाउँछ? अकुशल कर्मलाई त्याग, कुशल कर्म अभिवृद्धि गर, हैन? अनि मात्रै पुण्य अभिवृद्धि गर्न सिकाउँछ तपाईलाई, अनि त्यसपछि पुण्यवान बन्न सिकाउँछ। कर्म त सुधारिसकेपछि अब तपाईलाई पुण्यवान बन्न सिकाउँछ बुद्ध शिक्षाले। कसरी पुण्यवान गर्न सिकाउँछ त भन्दाखेरि दान गर, शील पालन गर, भावना अभ्यास गर, हैन, जसलाई दान शील भावना भनेर भनिन्छ। अपचायन, आफूभन्दा श्रेष्ठ ज्येष्ठ व्यक्तिहरूलाई आदर सत्कार गौरव राख्न सिक। वैयावच्च, हैन, वैयावच्च सेवा गर, ज्येष्ठहरूको, शीलवानहरूको, प्रज्ञावानहरूको, गुणवानहरूको, हैन, जहाँ उपकार हुन्छ, मंगल हुन्छ, हैन, सेवा गर, मद्दत गर, परोपकार गर, उपकार गर। वैयावच्च भनेको आफूले सकेको रूपमा चाहिँ परहित उपकारको लागि सेवा गर्ने, मद्दत गर्ने, परोपकार गर्ने, हैन, यस्तो हो वैयावच्च भनेको। त्यस्तै पतिदान, आफूले गरेको पुण्यलाई अरूलाई पनि बाँड्ने। मैले गरेको यो पुण्यको आनुभावले जसलाई यो पुण्य आवश्यक छ उनीहरूले यो पुण्यलाई अनुमोदन गरे लिनु र उनीहरूले आफ्नो जीवन धन्य पारुन् भन्ने उद्देश्य राखेर आफूले गरेको पुण्यलाई चाहिँ अनुमोदन गर्ने, त्यसलाई पतिदान भनेर भनिन्छ। पट्टानुमोदन, भगवान बुद्धले यसरी पुण्य गर्न सिकाउँछ कि अरूले पुण्य गर्यो भने, अरूले धर्म गर्यो भने, कर्म गर्यो भने मन प्रसन्न राखेर, खुसी राखेर उसले गरेको पुण्यलाई पनि अनुमोदन गरिदिनु, साधुकार दिनु भन्ने अर्थ हो, हैन। यो चाहिँ के हो? पत्तानुमोदन भनेको। कसैले पुण्य गर्यो भने मनलाई डाहा गर्न नदिने, ईर्ष्या गर्न नदिने, मन दुखाउन नदिने, बरु प्रसन्न हुने, खुसी हुने। हो, मैले गर्न सकेन, मैले गर्न पाएन, उसले त गर्यो नि त, धेरै राम्रो भयो, ल पुण्यको कार्य गरेछ, साधु साधु भनिदिइहाल्नुपर्छ। यो पनि तपाईँको के हो त भन्दाखेरि यो पत्तानुमोदन भनिन्छ क्या। अरूले गरेको पुण्यलाई पनि अनुमोदन गर्ने, यो पनि धेरै पुण्य लाग्छ तपाईँको। त्यसैले हामीलाई पनि यो त्रिबोधि विपश्यना ध्यान केन्द्रमा श्रद्धा दान गर्ने उपासक उपासिकाहरूलाई भन्तेले चाहिँ ल फलाना व्यक्तिले यसरी चाहिँ श्रद्धा दान गरे, साधु अनुमोदन भन्नुहोला भनेको तपाईहरूलाई पुण्य बाँड्नको लागि, हैन।
अरूले गरेको पुण्यलाई पनि अनुमोदन गर्नु पनि पुण्य हो के। आफूले गरेको पुण्य पनि अरूलाई बाँड्नु पनि पुण्य हो भने जस्तो अरूले गरेको पुण्यलाई पनि आफूले पनि अनुमोदन गर्नु पनि पुण्य हो नि त, हैन। पतिदान पत्तानुमोदन। त्यसैले चाहिँ तपाईहरूलाई चाहिँ फल्ना व्यक्तिले यसरी दान गरे भनेर यसरी चाहिँ साधु अनुमोदन गर्नको निमित्त भन्तेले चाहिँ तपाईले दिएको श्रद्धा दानलाई चाहिँ अनुमोदन गर्नुको निमित्त अरूलाई पनि पुण्य बाँड्नको निमित्त गरिएको कार्य हो नि त त्यो, है हैन। त्यसरी गरी तपाईको धम्म श्रवण, धर्म देशना श्रवण गर्ने, त्यसपछि धर्म देशना गर्ने, अनि दिट्ठिजो कर्म सम्यक दृष्टि राख्ने, यो सबै के हो त भन्दाखेरि चाहिँ सम्यक रूपमा चाहिँ धर्म कर्म गर्ने, यो सबै कार्यहरू चाहिँ पुण्यवान बनाउने हो के। त्यसैले बुद्ध शिक्षाले तपाईलाई चाहिँ के बनाउँछ? पुण्यवान बनाउँछ, हैन, पुण्यवान बनाउँछ। औ र अर्को कुरा के हो त भन्दाखेरि बुद्ध शिक्षाले हामीलाई अपाय दुर्गतिबाट बचाएर, अपाय दुर्गतिमा पतन हुनुबाट बचाएर तपाईलाई सुगति र निर्वाणको यात्रा गराउँछ क्या बुद्ध शिक्षाले, हैन। किन भन्दाखेरि तपाईलाई अपाय दुर्गतिमा पतन गराउने भनेको त अकुशल कर्मले नै हो, हैन, क्लेशले नै हो। तपाईको चाहिँ यो चाहिँ तपाईले कुशल कर्म पुण्यहरू वृद्धि गर्नुभयो भने तपाईमा भएको लोभ, द्वेष, मोह र मान घटेर जान्छ। लोभ, द्वेष, मान नभइसकेपछि तपाई अपाय दुर्गतिबाट, अपाय दुर्गतिको पतनबाट तपाई जोगियो। अब तपाईले दान, शील, भावना आदि कुशल कर्मलाई गरेर यो संसारिक अनित्य दुःख अनात्मालाई तपाईले जानिसकेपछि अब तपाईको यात्रा भनेको के हो त? सुगति र निर्वाणमा पुर्याउँछ। बुद्ध शिक्षाले तपाईलाई सुगति र निर्वाणको यात्रा गराउँछ, सुगति र निर्वाणको यात्रा गराउँछ। अब अपाय दुर्गतिको पतन भनेको त दुःख हो, सुगति र निर्वाणको यात्रा भनेको त सुख हो। त्यसैले बुद्ध शिक्षाले यो संसारिक दुःखबाट तपाईलाई मुक्त गरेर परम सुख शान्त निर्वाण धर्म साक्षात्कार गराउँछ। ल हेर्नुहोस् है, बुद्ध शिक्षाले के गर्छ त हाम्रो जीवनमा? हेर्नुहोस्, संसारिक दुःखबाट मुक्त गरेर तपाईलाई यो संसारमा दुःखहरू छन्, तपाईको जन्म लिनु दुःख, वृद्ध हुनु दुःख, रोगी हुनु दुःख, मरण हुनु दुःख, प्रियहरूसँग वियोग हुनु दुःख, अप्रियहरूसँग संयोग हुनु दुःख, इच्छा गरेको पुरा नहुनु दुःख, समग्रमा यो चाहिँ पञ्चस्कन्ध यो धारण गर्नु दुःख, यो संसारिक दुःखबाट मुक्त गरेर फेरि फेरि जन्म लिएर मर्नु पर्ने यो भवचक्रबाट मुक्त गरेर परम सुख शान्त निर्वाण धर्म, जुन सुख र शान्ति प्राप्त गरिसकेपछि अब दुःख र अशान्ति भनेको कहिले पनि प्राप्त हुँदैनन्, त्यस्तो परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गराउँछ, साक्षात्कार गराउँछ। यो बुद्ध शिक्षाले चाहिँ हामीलाई यस्तो प्रतिफल दिन्छ भनिसकेपछि संसारिक दुःखबाट मुक्त हुन चाहने जो कोही प्राणीहरूले पनि भगवान बुद्धको शिक्षालाई शिरोपर गर्नै पर्छ, भगवान बुद्धको शिक्षालाई शिरोपर गर्नै पर्छ। किन? बुद्ध शिक्षाले हामीलाई दुःखबाट मुक्ति दिलाउँछ र परम सुख शान्त निर्वाण साक्षात्कार गराउँछ। यस्तो शिक्षा भगवान बुद्धले मात्रै यो संसारमा दिनुभयो, न कुनै नाग, गरुड, यक्ष, गन्धर्व, किन्दर्व, मनुष्य, देवता र ब्रह्मा कसैले पनि दिन नसकेको शिक्षा भगवान बुद्धले दिनुभयो। कसैले पनि प्रशस्त पार्न नसकिएको मार्ग भगवान बुद्धले प्रशस्त पार्नुभयो। कसैले पनि हैन प्राप्त गर्न नसकेको सत्यलाई भगवान बुद्धले त्यो सत्य पनि फेला पार्नुभयो र मैत्री र करुणा राखेर सकल प्राणी मात्रहरूको उद्धारको लागि ओस्पल तथागत भगवान शास्ताले मैत्री र करुणा राखेर हामीलाई त्यो मार्ग, त्यो शिक्षा बताउनु भयो। त्यसैले बुद्ध शिक्षाले के गर्छ? यो लोक उद्धार गर्छ, लोक उद्धार गर्छ। कसरी गर्छ? हित सुख गरेर यो लोक उद्धार गर्छ। ल, बुद्ध शिक्षाले के के गर्दो रहेछ?
भन्ने विषयलाई आज चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। आज चाहिँ अलिकति यो ब्याट्री पनि मोबाइलमा अलिकति ब्याट्री पनि लो भइसकेको हुनाले आजको लागि देशना चाहिँ यति नै। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मंगल होस्, कल्याण होस्। भवतु सब्ब मङ्गलं। तपाईहरूले पनि बुद्ध शिक्षालाई अध्ययन अभ्यास गरेर सांसारिक दुःखबाट मुक्त भएर परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गरी लिन सकोस् भन्ने सुआशिष व्यक्त गर्दै आजको देशना यहीँ टुङ्ग्याउन चाहन्छु। भवतु सब्ब मङ्गलं। र यो पुण्यको आनुभावले बितेर जानुभएका हाम्रा ज्ञाति बन्धु देवता मनुष्य सकल प्राणीहरूमा यो पुण्य लाभ भई सबैको हित मंगल कल्याण जे होस्। र श्रद्धेय गुरुवर ज्ञानपूर्णिक महाश्री भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपन्ध्या सम्पूर्ण गुरुजनहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मंगल कल्याण जे होस् भन्दै पुण्य अनुमोदन चाहन्छु। ब्याट्री अलिकति लो भएको हुनाले केही अनुमोदन गर्न बाँकी छ भने भोलि अवश्य पनि गरौँला। आजको लागि यति नै। भवतु सर्व मङ्गलं। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मंगल होस्, कल्याण होस्। सबैलाई साधुवाद।